जय मसीह मण्डली परिवार साथै आदरणीय दर्शकवृन्द, आज म तपाईसँग के छ भन्ने विषयमा वचन लिएर आएको छु। हामी दोस्रो राजाको पुस्तक 4 अध्यायको 1 पददेखि 7 पदसम्म पढेर आजको वचनको थालनी गर्नेछौँ। धर्मशास्त्रमा यस प्रकारले लेखिएको छ, अगमवक्ताहरूमध्ये एकजनाको पत्नीले एलिशालाई हपारेर भनिन्, तपाईँको दास मेरो पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँको साहुकार आइरहेका छन्। एलिशाले तिनलाई जवाफ दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरको दासीसित एउटा भुडुल्कामा तेल बाहेक अरू केही पनि छैन। एलिशाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्काको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएको भाँडाहरू अलग्गै राख। तिनी एलिशाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्का ले। तर त्यसले जवाफ दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। ती विधवा गएर परमेश्वरको जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर, उब्रेको चाहिँले तिम्रो र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ एकजना एकल महिला छिन्। तिनी अनिकालको महामारीभित्र भएर गइरहेको अवस्था छ र तिनी परमेश्वरको जन एलिशा भएकोमा गएर उनले सल्लाह माग्छिन्। सल्लाह माग्दाखेरि एलिशा अगमवक्ताले उहाँलाई भन्नुहुन्छ कि तिमीसँग के छ? अनि उहाँले प्रत्युत्तरमा भन्नुहुन्छ, मेरो घरमा बुढुल्कामा अलिकति तेल छ, त्यो बाहेक हजुर मेरो घरमा केही पनि छैन भनेर चाहिँ उहाँले उत्तर दिनु भएपछि एलिशा अगमवक्ताले भन्नुहुन्छ, त्यसो भए गाउँमा गएर सारा बुढुल्का जम्मा गर्नुहोस् र त्यसमा तपाईँले आफूसँग भएको भुडुल्काको तेल हाल्नुहोस् र त्यो पुरा भरिएपछि तपाईँले त्यो भुडुल्काको तेल तपाईँले बिक्री गर्नुहोस् र त्योबाट आफ्नो कर्जा तिर्नुहोस् र त्यो पछि तपाईँ र तपाईँका छोराहरूको जीविका चलाउनुहोस् भनेर चाहिँ एलिशा अगमवक्ताले एकल महिलालाई यो उत्तर दिनुहुन्छ। नभन्दै उहाँले यसरी नै जीविका चलाउनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा परमेश्वरको वचनले हामीलाई यो पाठ सिकाएको छ कि जसले आफूले आफूलाई सहायता गर्छ परमेश्वरले त्यही व्यक्तिलाई सहायता गर्नुहुन्छ भन्ने पाठ यस खण्डले सिकाएको छ। र यहाँ परमेश्वरको जनले एकल महिलालाई तपाईसँग के छ भनेर चाहिँ प्रश्न गर्नुभयो। र यस्तै अर्को घटना हामी उता प्रस्थानको पुस्तक 4 अध्यायको 2 पदतिर पनि पाउँदछौँ। जङ्गलमा जब मोसाले भेडा चराइराख्नु भएको थियो, त्यहाँ एउटा पोथ्रा जल्यो। पोथ्राबाट चाहिँ परमप्रभु परमेश्वरले मोसालाई भन्नुभयो कि ए मोसा, ए मोसा, तेरो हातमा के छ भनेर चाहिँ उहाँले सोध्नुभयो। मोसाले भने कि मेरो हातमा एउटा लौरो छ भनेर भन्नुभएपछि परमप्रभु परमेश्वरले भन्नुभयो कि त्यो लौरो ले र तँ मिश्र देशमा जा र मेरो जनहरू इजरायलीहरूलाई त्यहाँ दासत्वबाट छुटा भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई यस प्रकारले भन्नुभयो। र नभन्दै मोसा त्यो एउटा लठी लिएर गए, त्यहाँ 10वटा आश्चर्य कर्म गर्नुभयो र इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा पनि दिनुभयो। र यस्तै घटना हामी नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर येशू मसीह भएर धरतीमा आउनुभएको थियो, एकपटक उहाँले एउटा ठुलो क्रुसेड गर्नुभयो। त्यहाँ मानिसहरू भोकको एकदम महामारीमा भएर गइरहेको प्रभु येशूले देख्नुभयो। त्यस समय उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, तिमीहरूसँग के छ? र उहाँहरूले प्रत्युत्तरमा भन्नुभयो, 5 रोटी र 2 माछा छ भनेर भन्नुभएपछि त्यो म भएकोमा ल्याऊ भन्नुभयो। र 5 रोटी र 2 माछालाई उहाँले बढाउनु भयो, सबैलाई खुवाउनु भयो अगाउने गरी, र 12 डाला चेलाहरूले बाँकी उब्रेको जम्मा पनि गरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अहिले तपाईँ यो महामारीमा घरैमा बसिराख्नु भएको छ।
र यो समयमा तपाईँले टेलिभिजन बिहानदेखि बेलुकासम्म हेरेर आफ्नो समय बर्बाद नगर्नुहोस्। भिडियो गेम खेलेर बिहानदेखि बेलुकासम्म आफ्नो समय बर्बाद नगर्नुहोस्। टेलिफोन गरेर बिहानदेखि बेलुकासम्म त्यतिकै गफहरू गरेर आफ्नो समय र अर्काको समय पनि बर्बाद नगर्नुहोस्। र यो समय चाहिँ प्रभुले तपाईँलाई सोधिराख्नु भएको समय, तपाईँसँग के छ त्यो कुरा तपाईँले पत्ता लगाउनु पर्दछ। र मैले दुईजना विद्यार्थीहरूको एउटा घटना सुनेको थिएँ। उहाँहरू अमेरिकाको एउटा युनिभर्सिटीको विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरू बिदामा भारतको कलकत्ता सहरमा आउनुभएछ। बेलुकाको समयमा उत्रेर होटेल जानुभएछ र बिहान एकजना विद्यार्थीले चाहिँ आफ्नो झ्याल खोलेर सट्टै बाहिर हेरेको त त्यहाँ त बाटोको छेउमा एकदम दुःख पाएका मानिसहरू सुतिरहेका रहेछन्। ऊ त आत्तिएछ। आत्तिएर अर्को साथीको कोठामा ढकढकाउँदै गएर भनेछ, ए फलाना हेर हेर क्या मान्छेको बिजोक रहेछ, बाटोको छेउमा त्यसरी सुतिरहेको छ, सयौँ मान्छे सुतिरहेको छ भनेर चाहिँ त्यसरी त्यो विद्यार्थीले अर्को विद्यार्थीलाई भन्नुभएपछि त्यो विद्यार्थी पनि कुद्दै आएर हेर्नुभएछ। हेरे पछाडि यो विद्यार्थीले त्यो दोस्रो विद्यार्थीलाई सोध्नुभएछ, देख्नुभयो तपाईँले भनेर चाहिँ सोध्नु हुँदाखेरि उहाँले भन्नुभएछ, मैले त सिर्फ खाली खुट्टा मात्रै देखिरहेको छु भनेर चाहिँ उत्तर दिनुभएछ। जे होस्, ती दुवै विद्यार्थीले आफ्नो बिदा सके, अमेरिका फर्किनुभयो, आफ्नो युनिभर्सिटीको होस्टेलमा जानुभयो र त्यही समयमा बसिरहेको अवस्थामा यो खाली खुट्टा देख्ने विद्यार्थीले चाहिँ अमेरिकाको बेग्ला बेग्लै जुत्ता कम्पनीहरूमा कन्सल्ट गर्नुभएछ, फोन गर्नुभएछ र अनि सबभन्दा सस्तो जुत्ता कतिमा बनाउन सकिन्छ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भएछ र 15 रुपियाँमा उहाँले एक जोर जुत्ता तयार गर्न सकिन्छ भन्ने कम्पनी पत्ता लगाउनु भए पछाडि लाखौँ जुत्ता बनाउन दिनुभएछ र भारतका गरिब मानिसहरूले जुत्ता लगाउन पाउन् भनेर चाहिँ उहाँले अलिकति आफूलाई नाफा राखेर उहाँले भारतमा त्यो जुत्ता बिक्रीको लागि पठाउनु भएछ। र त्यो युनिभर्सिटीको अध्ययन सकिँदाखेरि यो खाली खुट्टा देख्ने व्यक्ति चाहिँ एउटा ठुलो जुत्ता कम्पनीको मालिक बन्न पुग्नु भएछ र अर्को त्यो दुःख मात्रै देख्ने व्यक्ति चाहिँ उहाँ चाहिँ त्यो जुत्ता कम्पनीको एउटा कर्मचारी यानि कामदार मात्रै हुन पुग्नु भएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दुईजना विद्यार्थीमध्ये एकजनाले उहाँभित्र के छ भन्ने कुरा उहाँले पत्ता लगाउनु भयो। र जुन प्रश्न अघि मैले सुरुवातमा नै दोस्रो राजाको पुस्तक 4 अध्यायको 1 देखि 7 पदसम्म पढ्दाखेरि एलिशा अगमवक्ताले एकल महिलालाई तपाईँसँग के छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो। मोसालाई पोथ्राको अगाडि परमप्रभु परमेश्वरले तँसँग के छ भनेर चाहिँ सोध्नु भएको थियो। प्रभु येशूले आफ्ना चेलाहरूलाई तिमीहरूसँग के छ भनेर सोध्नु भएको थियो। त्यस्तै यी दिनहरूमा प्रभुले तपाईँलाई सोधिराख्नु भएको छ कि तपाईँसँग के छ। किनकि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यो संसारमा हुँदाखेरि विभिन्न सङ्कष्टमा त भएर हामी जान्छौँ। जसरी एकल महिला त्यो अनिकालको सङ्कष्टमा भएर गइन्, मोसा आफ्नो दर्शनको सङ्कष्टमा भएर गइराख्नु भएको थियो, प्रभु येशू र चेलाहरू त्यो खानाको सङ्कष्टमा भएर गइराख्नु भएको थियो। भने जस्तै कुनै न कुनै सङ्कष्ट त आइ नै रहन्छ। 5 वर्ष अगाडि हामी भूकम्पको सङ्कष्टमा थियौँ र अहिले आएर फेरि कोरोना भाइरसको सङ्कष्टमा छौँ। तर यो सङ्कष्टको समयलाई पनि हामीले उपभोग गरेर यो विश्राम गर्ने समय आएको छ। यसमा मैले सोच्न पर्दछ कि प्रभुले मलाई धरतीमा कुन वरदान साथ जन्माउनु भएको छ भनेर चाहिँ तपाईँले सोच्न पर्ने हुन्छ र तपाईँमा के छ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ र तपाईँमा भएको कुरालाई सेवामा परिणत गर्नुपर्ने हुन्छ। जसरी त्यो एकजना विद्यार्थीले त्यो खाली खुट्टा देख्यो र म भारतका गरिब मानिसहरूलाई जुत्ता लगाइदिन्छु भनेर चाहिँ त्यो व्यक्तिले त्यो प्रकारको निर्णय गर्नुभयो र पछि गएर त्यो उहाँको दर्शन चाहिँ एउटा ठुलो कम्पनीमा परिणत भयो। र आज यो वचन मार्फत म तपाईँलाई यही प्रश्न गर्न चाहन्छु, तपाईँभित्र के छ? के तपाईँमा व्यापार छ? के तपाईँमा शिक्षण अरूलाई सिकाउने त्यो खुबी छ? के तपाईँमा पत्रकारिता छ? के तपाईँमा किताब लेख्ने वरदान छ? कि के तपाईँमा कुकिङ गरेर अरूहरूलाई सहायता पुर्याउने, मिठो खाना खुवाउने त्यो कला छ? कि के तपाईँमा एउटा नेता नेतृत्व दिएर अर्थात् राजनीति गर्ने त्यो कला छ? कि के तपाईँमा इन्जिनियरिङ भित्र लुकेको छ? कि चाहिँ डक्टरीय सेवा तपाईभित्र लुकेको छ कि तपाईमा पाइलटिङ सेवा लुकेको छ कि वकालत गरेर अरूहरूलाई सेवा दिने त्यो सेवा लुकेको छ? प्रियहरू, तपाईँ र मलाई जो वरदान परमेश्वरले दिनुभएको छ त्यो सबै वरदानको केन्द्रबिन्दु चाहिँ सेवा नै हुनुपर्छ। तर सेवाबाट फेरि प्रभुले तपाईँलाई मेवा पनि फलाइदिनुहुन्छ। जसरी त्यो एकजना विद्यार्थी जसले खाली खुट्टा देख्नुभयो, उहाँले गरिबहरूको सेवा गर्ने विचार गर्नुभयो, तर पछि गएर त्यो व्यक्ति एउटा ठुलो जुत्ता कम्पनीको मालिक हुन पुग्नुभयो। र म यही प्रश्न गरेर आजको वचनलाई यहीँ राख्दछु, तपाईभित्र के छ? र यति भन्दै म टेक दाहाल बिदा हुन्छु। जय मसीह।